अनि एकदमै अमिलो हुन्छ के, यो मुवाले अमिलो हुने टाइपले बनाइसिन्छ। एकदमै क्लिन सफा गाइजहरू, जुन हामी डेरीबाट लिएर आएर चाहिँ। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। हजुरहरू चाहिँ एक दिन अगाडि आउनुपर्ने हुन्छ, किन भन्दा सामानहरू घरमा केही हुँदैन होइन, सामानहरू लिएर आएर बनाएर पठाउनु पर्ने हुन्छ। यो चाहिँ रेस्टुरेन्ट होइन, रेस्टुरेन्ट भएको भएदेखि यहाँनिर 15 मिनटमा तताएर पठाइदिने गर्थेँ, तर आफ्नै घर यहाँनिर सामान केही हुँदैन। अनि कुनै टाइम कस्तो हुन्छ भन्दाखेरि दिउँसो अर्डर गर्नुहुन्छ, दिउँसै खानको लागि। दिउँसोमा पसलहरू एकदमै यहाँनिर बन्द हुने अवस्था होइन। अनि कुनै टाइम फेरि म बाहिर गइरहेको हुन्छु इम्पोर्टेन्ट कामले, त्यो टाइममा पनि अर्डर गर्नुहुन्छ। अनि त्यो टाइममा चाहिँ म अब बाहिर भएको अवस्थामा खाना पनि कसरी पठाउँ होइन, त्यो भएर चाहिँ हजुरहरूले एक दिन अगाडि गर्नुपर्ने हुन्छ गाइजहरू। यदि हजुर विदेशमा हुनुहुन्छ भनेदेखि आफ्नो फ्यामिलीको लागि अर्डर गर्न सक्नुहुन्छ र नेपालमा हुनुहुन्छ भनेदेखि आफ्नो लागि गर्न सक्नुहुन्छ। र अर्को कुरा गाइजहरू, माघे सङ्क्रान्ति आउँदै हुनुहुन्छ, माघे सङ्क्रान्तिको लागि चाहिँ हजुरले कस्तो खाना खानुहुन्छ, अमिलो पिरो नुनिलो ट्वाक्क होइन, चिल्लो कम चिल्लो बढी। अनि हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि यहाँनिर भेज ननभेज दुवै खाना बन्छ। म अलरेडी भेजिटेरियन भए पनि खाना चाहिँ यहाँनिर ननभेज पनि बन्छ है त। बफ र बुङ्गुर चाहिँ मेरो यो किचनमा चल्दैन, खसीको मासु र कुखुराको मासु चाहिँ चल्छ। र आज चाहिँ रेगुलर नानुले अर्डर गर्नुभएको छ। अनि नानुलाई चाहिँ एकदमै यहाँनिर मम्मीको याद आयो, गुन्द्रुकको झोल खान मन लाग्यो माइजू भन्नुभएको छ। अनि त्यो भएर पनि आज गुन्द्रुकको झोल प्लस हाम्रो चिकन अर्डर गर्नुभएको छ एकजनाको लागि होइन। यहाँनिर चाहिँ हजुरले एकजनादेखि लिएर 10 जना 15 जनासम्मको अर्डर गर्न सक्नुहुन्छ है त। यो हजुरको आफ्नै घरमा गुन्द्रुक भात पनि पाउनुहुन्छ है त। र अर्को कुरा गाइजहरू, एकदमै यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट भ्लगहरू राखिरहेको छु, हिजो अस्ति झन् अस्ति गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ मैले एक दिन ग्याप गरेर भिडियो राख्न जाँदैछु पहिला पहिलाको जस्तो होइन। यो एउटै खानाको कन्टेन्टले गर्दाखेरि मेरो यो भ्युज एकदमै रोकिएको अवस्था। अहिले चाहिँ अरू डिफ्रेन्ट डिफ्रेन्ट राखिरहेको छु, अलिकति माथि उठिरहेको छ अरे कि। अब चाहिँ म खाना बनाउन स्टार्ट गर्छु है त। यहाँनिर चाहिँ हाम्रो नानुले माइती घरको मम्मीको याद आएर चाहिँ गुन्द्रुक खान मन लाग्यो भन्नुभएको छ, पिरो पिरो बनाइदिनुहोस् भन्नुभएको छ। म पिरै गरिदिन्छु। हजुरको चाहिँ यो आफ्नै घर हो, हजुरले चाहिँ जस्तो पनि खाना अर्डर गर्न सक्नुहुन्छ, तर एक दिन अगाडि भन्नुपर्ने हुन्छ। अनि यो गुन्द्रुक चाहिँ एकदम अर्ग्यानिक गुन्द्रुक भन्नुहुन्छ कि अब सिन्की भन्नुहुन्छ होइन, एकदमै अमिलो छ। यो चाहिँ मेरो मुवाले सफा गरी बनाइसकेको हुन्छ। अनि यो गुन्द्रुक फेरि कस्तो भन्दा यहाँनिर पखाल्न यताउता केही गर्नु पर्दैन, अलरेडी सफा गरी बनाइसकेको हुन्छ मेरो मुवाले। माइती घर जाँदाखेरि मैले 1 वर्ष 2 वर्षको लागि यसरी लिएर आउने गर्छु होइन। जुन त्यो डेरीमा पाउने हुन्छ नि त्यो लामो झाम्टा, त्यो लामो लामो भएको, त्यो चाहिँ मलाई मन पर्दैन। अनि यस्तो गरी चाहिँ बनाइसिन्छ, मैले यही खाने गर्छु। र हजुरले अर्डर गर्नुभयो भनेदेखि चाहिँ मेरो मुवाको हातको यो गुन्द्रुक हो कि सिन्की हो यो यसरी बनाएर पठाउने छु है त। हेर्नुहोस् त यहाँनिर बाफले कस्तो डिस्टर्ब गर्नुभएको। हाम्रो यो अर्ग्यानिक गुन्द्रुक चाहिँ मैले एकदमै रेडी गरिसकेको छु। यो चाहिँ अर्को भाँडोमा खनाउनु पर्छ। एकदमै पिरो गरिदिएको छु नानुको लागि। यदि गुन्द्रुकमा हजुरले भटमास पनि मिक्स गरिदिनुहोस् माइजू भन्नुहुन्छ भनेदेखि त्यो पनि म एकदमै रेडी छु होइन। अब यो चाहिँ अब गुन्द्रुक भन्नुहुन्छ कि सिन्की भन्नुहुन्छ होइन, एकदमै अमिलो मेरो मुवाले एकदम सफा गरी बनाइसकेको होइन। सकेसम्म मैले अर्ग्यानिक खानेकुरा र हेल्दी खानेकुरा यहाँबाट पठाउने एकदमै कोसिस गर्छु होइन। र अहिलेसम्म जति पनि पठाएको छु एकदमै माया गरिदिनु भएको छ, मिठो मानेर पनि एकदमै रेगुलर बनिदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ म चिकन बनाउन जाँदैछु, एकजनाको लागि हो होइन, गुन्द्रुक प्लस चिकन। अनि यहाँनिर यसरी क्लिन गरेर राखेको छु। अब चाहिँ चिकनको लागि हाम्रो प्याजहरू सबै रेडी गर्नुपर्छ र मजाले मिठो गरी ग्रेभी बनाएर पठाउनेवाला छु। र नानुले चिकन चाहिँ ठिक्कको पिरो भन्नुभएको छ, गुन्द्रुक चाहिँ बढी पिरो भन्नुभएको थियो, बढी पिरो नै गरिदिएको छु। मैले चिकनलाई यसरी रोस्ट गर्न जाँदैछु होइन। नानुले तेल कम भन्नुभएको छ, अब हल्का तेल त राख्नुपर्छ, सकेसम्म म कमै गर्छु, किन भन्दाखेरि यहाँनिर प्याज भुटिनुपर्छ, मसला भुटिनुपर्छ होइन। अनि त्यो हुनाले चाहिँ हजुरहरूले पिरो कम पिरो बढी जस्तो पनि भन्न सक्नुहुन्छ, हजुरको यो आफ्नै इच्छा हो होइन। गुन्द्रुक भात खान्छु माइजू भन्नुहुन्छ भनेदेखि त्यो पनि म एकदमै रेडी छु, किन भन्दा यो चाहिँ हजुरको आफ्नै घर हो नि त, घरको स्टाइलले बन्छ यहाँनिर होइन। हेर्नुहोस् त यहाँनिर हाम्रो नानुको लागि चिकन ग्रेभी मैले यसरी रेडी गरिसकेको छु र प्लस धनियाँ पनि राखिसकेको छु होइन। नानु चाहिँ एकदमै रेगुलर हुनुहुन्छ। जुन टाइममा मैले खानाको काम स्टार्ट गरेको थिएँ एक्लै होइन, आमा दिदीले छोडेर जानु भइसकेपछि, अनि त्यो टाइमबाट मलाई नानुले यसरी सम्झिनु भएको हो। अहिले पनि यसरी सम्झिरहनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। र जति पनि मेरो युट्युबको भ्युवर्स हुनुहुन्छ, मेरो फ्यामिलीहरू, उहाँहरूको लागि पनि एकदमै धेरै धन्यवाद है त गाइजहरू। अब सिन्की फेरि एकचोटि तताउनु पर्छ, किन भन्दा जाडोको अवस्था, तातो तातो पठाउनु पऱ्यो नि त मैले होइन।
तातै हुनुहुन्छ रहेछ, त्यही पनि मैले फेरि एकचोटि मजाले तताएर पठाइदिन्छु, किन भन्दा नानुले तातो तातो खानुहुन्छ। सिन्की हो कि गुन्द्रुक हो के भन्नुहुन्छ हजुरहरूले होइन। अनि एकदमै अमिलो हुन्छ के, यो मुवाले अमिलो हुने टाइपले बनाइसिन्छ। एकदमै क्लिन सफा गाइजहरू, जुन हामी डेरीबाट लिएर आएर चाहिँ पखालेर भिजाएर के के गरिन्छ नि, यो मेरो मुवाको हातको चाहिँ त्यो गर्नु पर्दैन। एकदमै यहाँनिर हेर्नुहोस् त, डेरीबाट लिएर आएको चाहिँ कपाल पर्छ कि के पर्छ कि त्यो डराइरहनु पर्ने के। अनि यो चाहिँ हाम्रो एकदम क्लिन, जुन मैले माइती घर जाँदाखेरि भ्लग बनाएको थिएँ, त्यहाँनिर मैले त्यो गुन्द्रुक सुकाएको पनि गरेको छु, गएर हेर्न सक्नुहुन्छ है त एक महिना अगाडिको भ्लगमा। यहाँनिर चाहिँ हाम्रो आलु मिक्स गरेको गुन्द्रुक चाहिँ यसरी प्याकिङ गरिसकेको छु मैले। चिकन ग्रेभी पिरो होइन, नानुले आज पिरो पिरो खान खोज्नु भएको छ, जाडो पनि छ होइन। अब चाहिँ म यसरी पठाउँदैछु। चाहिँ हाम्रो फाइनल प्याकिङ गरेको छु। आज फेरि मलाई यहाँनिर पठाउमा कस्तो टेन्सन हेर्नुहोस् न, पार्सलमा थिचेको मिल्दै नमिलेर फेरि पठाउ दाईको हातमा पठाउँदैछु। पार्सल पनि अब पठाउ दाईसँगै पठाउने हो, त्यहाँनिर हाम्रो अप्सन हुन्छ। पार्सलमा चाहिँ आज एकदमै गडबड आउनु भएको छ हेर्नुहोस् न। बदम खानु पर्यो गाइजहरू, यहाँनिर बदम यसरी भुटेर राखेको छु। हजुरहरूले चाहिँ यो बदम चाहिँ प्रत्येक भ्लगमा देख्न सक्नुहुनेछ होइन। म चाहिँ शाकाहारी मान्छे, एकदमै प्रोटिनको जरुरी छ। यहाँनिर बदाम अनि त्यसपछि के भन्नुहुन्छ सोयाबिन, अनि अब पनिर चाहिँ मलाई खासै मन पर्दैन। हाम्रो के भन्नुहुन्छ च्याउहरू त्योहरू मैले यहाँनिर खाइरहनु पर्ने हुन्छ। एकदमै यहाँनिर तन्दुरुस्त छु गाइजहरू म, भेज भए पनि हेर्नुहोस् त, यस्तै यस्तै चिजले यहाँनिर मेरो शरीरलाई एकदमै प्रोटिन दिइरहनु भएको छ। अनि अर्को कुरा, खानाको भ्लग मैले बिचबिचमा राखेर अरू अरू एकदमै इन्ट्रेस्टिङ रमाइलो भ्लगहरू राखेको छु, गएर हेर्न सक्नुहुन्छ। च्यालेन्ज भिडियो पनि आउँदैछ है त गाइजहरू, वेट गर्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर फेरि छुट्टै छ गाइजहरू, हेर्नुहोस् त, दिनभरि यो पानी पिउँदा पिउँदा लिपस्टिक लागेर फेरि यस्तो जात्रा छ। भर्खरै बदम भुटेर चाहिँ साइड लगाएको छु। यहाँनिर फेरि यो ब्ल्याक कफीसँग यो के भन्नुहुन्छ भटमास भुटेको छु, यो खाँदैछु। अब एकदमै जाडोको अवस्था गाइजहरू, हजुर पनि आफ्नो ख्याल गर्नुहोला होइन। एकदमै बढी नै चिसो छ, मेरो त यो खुट्टाको औँलाहरू सुन्निएर कस्तो भएको छ। अनि अब हजुर पनि आफ्नो ख्याल गर्नु, यो पुस महिना हो, एकदमै गाह्रो छ होइन। हेर्नुहोस् त फेरि यहाँनिर यो भ्लग राखेको छु मैले, कस्तो राम्रो देखिनु भएको हेर्नुहोस् न। आहा, 99को यो चाहिँ 99 हाम्रो कति 279को, अनि यो चाहिँ हाम्रो एक पिसको 79। यस्तो राम्रो बाक्लो पर्नु भएको छ यहाँनिर। अब म जान्छु फेरि एक हप्तापछि, अनि त्यो टाइममा चाहिँ पाएँ भनेदेखि एक्स्ट्रा लिएर आउँछु भनेको छु। एकदमै राम्रो पर्नु भएको छ हेर्नुहोस् न। छोरोको फेरि क्याल्सियम यहाँनिर 6 महिना अगाडि खुवाएको थिएँ, फेरि एक टाइम खुवाउँछु भनेर यसरी लिएर आएको थिएँ। अब यो कति दिनको बाँकी छ, एक महिना खुवाउनु पर्छ। यहाँनिर यस्तो जात्रा छ फेरि। यो हाम्रो के भन्नुहुन्छ यो जीवनजल। जीवनजल टाइम टाइममा खानुपर्छ अरे छोरोले। अब भिडियोमा हेर्छ के के भन्छ होइन, यसरी रेडी गरेर राखिदिन्छु, उसले चाहिँ आउँदै खाँदै गर्छ। ल ठिक छ गाइजहरू, हजुरहरू पनि यसरी खाना अर्डर गर्न सक्नुहुन्छ, एक दिन अगाडि गर्नु है त। अनि लिपस्टिकको दाग, अहिले त फेरि मेरो ओठ पनि कस्तो राम्रो भएको छ गाइजहरू, अहिले घाउहरू सबै निको भएको छ। भान्जीले लिएर आएको विदेशको लिपस्टिक र प्लस मेरो दिदीले, मेरो साथीले ल्याइदिनु भएको थियो 4-5वटा लिपस्टिक। एकदमै यहाँनिर विदेशी लिपस्टिक लगाएर चाहिँ घाउ एकदम निको भएको छ। 100 रुपियाँको लिपस्टिकले मलाई कति गाह्रो भएको थियो। कस्तो जाडो भएको गाइजहरू, यो पुस महिना त एकदमै पुसै जस्तो भएको छ है। ओहो, मैले त दिनको आज यहाँनिर 5-6 कप कफी पिइसकेको छु। एकदमै डेन्जर के यो, त्यो खुट्टाको यो औँलाहरू मेरो त्यो सुन्निएर कस्तो गाह्रो भएको। अनि यहाँनिर फेरि जति नै जाडो भए पनि फेरि बेलुका यहाँनिर सर्लक्क मुख धोएर यहाँनिर ओरिजिनल फेसमा हेर्नुहोस् त। अनि अब एलोभेरा मोइस्चराइजर त्यो क्रिम जुन त्यो मलाई सुट हुन्छ होइन, जोईको यसरी लगाएर आइरहेको छु। अब भिडियो एन्ड गर्नुपर्छ, बेलुका पनि परिसक्नु भएको छ, खाना पकाउनु पऱ्यो आफ्नो लागि होइन। अनि अब कुखुरा कराइरहनु भएको छ, बास बस्ने बेला भयो नि त। अनि फेयर एन्ड लभली मैले एकदमै छोडिसकेको छु, सनब्लक लगाउने गरेको छु, एकदमै सुट भएको छ, राम्रो भएको छ। अहिले चाहिँ यत्तिकै नेचुरल। अनि यो अघि पनि भनेको थिएँ मैले, त्यो 100 रुपियाँको लिपस्टिक लगाउनु छोडेर चाहिँ विदेशी लिपस्टिक लगाइरहेको छु गाइजहरू। म कति भाग्यमानी हेर्नुहोस् त। त्यो क्वालिटी एकदमै खराब भएको भएर रहेछ कि मेरो यो एकदमै एलर्जी भएको, हेर्नुहोस् न। त्यो भएर चाहिँ अलिकति महँगो पैसाकै लगाउनु पर्ने रहेछ, हेर्नुहोस् त। ल ठिक छ गाइजहरू, हजुरले चाहिँ खाना एक दिन अगाडि अर्डर गर्न सक्नुहुन्छ।
किन भन्दाखेरि यहाँनिर म कहिले बाहिर गइरहेको हुन्छु। मैले अस्ति पनि एउटा अर्डर क्यान्सल गर्नु परेको छ। जुन टाइम खाने हो त्यही टाइमको लागि चाहिँ अर्डर गर्नुभएको थियो। म बाहिर इम्पोर्टेन्ट कामले गएको थिएँ। हजुरहरूले एक दिन अगाडि गर्नुभयो भनेदेखि चाहिँ मेरो प्राइभेट काम छोडेर मैले हजुरको खाना पठाउनुको लागि घरमा बस्छु। अनि आजको भिडियो यति नै थियो। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।